भाइ र उहाँको आमाले दिएकै जग्गामा बन्ने भयो बाबु नानीहरूको नयाँ घर। आज यति खुसी बाबु नानीहरू र आमा आज जग्गा नापेउ त जग्गा बाबु नानीकै आमाको नाममा पास गर्ने प्रक्रिया यसरी अगाडि बढाए।
त्यो बाबा।
उयो जुन वाल लाखा नि, ठाडोबाट होइन, त्यो पर्खालभन्दा माथि अर्कै होइन, तलतिर पनि अर्कै हो।
हजुर। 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 तलतिर त्यो केराको गाछसम्म।
कहाँसम्म आउँछ सर? यहीँसम्म आउने हो? बिचरा यति ठुलो मन राखेर भन्नुभएको छ उहाँले र उहाँको मम्मीले दुईवटा कोठाको र एउटा टोयलेट बन्ने र केही थोरै आँगनको लागि चाहिँ दिन्छु भन्नुभएको छ। हरिनाश गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालय अगाडि हामी आइपुगेका छौँ र आज यो खबर चाहिँ एकदमै खुसीको खबर पनि हो। बाबु नानीहरूको मम्मीको नाममा जग्गा पास गर्नको लागि वडाबाट सिफारिस चाहिन्छ, त्यो भएर हामी भाइसँगै म पनि यहाँ आइपुगेको छु। भाइ कस्तो लागिरहेछ आज?
एकदम खुसी छु।
ठिक छ है।
मैले जुन कुरा बोलेँ त्यही कुरा आज दिन पाएँ। मेरै जग्गामा घर बन्ने भयो, म एकदम खुसी छु।
अब हामी वडातर्फ पनि लाग्दैछौँ। यो एकदमै खुसियाली क्षण पनि छ, किनभने लाखौँ जनताले यति बेला बाबु नानीहरूको त्यो समस्यालाई हेरिराख्नु भएको छ, छिटै समस्याको समाधान भइदिए हुन्थ्यो भन्ने पनि सोचिराख्नु भएको छ नि त होइन। जनताको मन जितेर दुई दुई पटकसम्म पनि निर्वाचित हुनुभएका मेयर साहबलाई पनि देखेको छु मैले। नमस्कार मेयर साहब, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिक छ, ठिक छ।
म यहाँ आइसके पछाडि बाबु नानीहरूको यो घर बनाउनको लागि पहल गर्दै गर्दाखेरि एकदमै ठुलो सपोर्ट गर्नुभएको छ हाम्रो मेयर साहबले। यतापट्टि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार है।
सरकारको नीति नियमले हामीले जुन गरिरहेका छौँ त्यसले पनि अपुग छ धेरै चिजहरू होइन।
तपाईँहरूले पनि सबैतिर गर्न सक्नुहुन्न होइन, गर्न ढिला हुनसक्छ कहिलेकाहीँ, चाहँदा चाहँदै पनि त्यसमा चाहिँ सपोर्ट होस् भनेर चाहिँ म यहाँसम्म आएको है।
हजुर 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 तपाईँ आउनु भएको छ, यो प्रक्रिया चलाउनु भएको छ, हामीलाई धेरै खुसी छ। तपाईँलाई धेरै धन्यवाद।
आज त एकदमै खुसीको दिन पनि छ, किनभने जो नानी बाबुहरूको मम्मीकै नाममा जग्गा पास गर्ने, त्यसको लागि चाहिँ भाइले एकदमै ठुलो मन राखेर उहाँले जग्गा पनि दिनुभयो अध्यक्ष।
हजुर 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 बाबुलाई पनि धेरै धेरै धन्यवाद, जुन किसिमको उद्धार गर्नुभएको छ आफ्नै अब घरकै परिवार जस्तै उहाँको पनि उनी चाहिँ अब जुन घर चाहिँ बन्न लागिरहेछ त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ठिक छ, हामी यो सिफारिसको काम गर्छौँ है। हस् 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 मेयर साहब, ल वडा अध्यक्षज्यू ल। Thank you. Harinash गाउँपालिकाको अमिन एकेन्द्र राणा मगर हामीसँगै हुनुहुन्छ। उहाँले भर्खरै मात्रै यो नक्सा पनि रेडी गरेर ल्याउनु भएको छ। नानी बाबुहरूको लागि बन्ने जुन घरको नक्सा हुन्छ उहाँले छुट्याउनु भएको छ, किनभने किता ठुलो छ होइन, छुट्याउनु भएको छ। अलिक देखाइदिनु पऱ्यो नि हजुरले।
1488 नम्बरको किता चाहिँ उहाँको बुवाको नाममा रहेको छ। बुवाको नामबाट हामीले आमाको नाममा लिएर आउनु पऱ्यो। आमाको नाममा ल्याइसकेपछि उहाँलाई चाहिँ यो उहाँको कुल 13 आना जग्गा मध्ये चाहिँ 4 आना जग्गा नियमअनुसार दिँदा चाहिँ उहाँको चाहिँ 13 आनामा उहाँको 9 आना जग्गा चाहिँ बाँकी रहन्छ। अझै पनि उहाँको जग्गा चाहिँ जग्गाको पूर्व साइडमा चाहिँ हामीले 4 आना चाहिँ यसरी छुट्याएर चाहिँ नक्सा पास गर्ने चाहिँ हामीले अहिले चाहिँ खाका यो नक्सा कोरेका छौँ।
त्यो पछाडि अब बाबु नानीहरूको घर चाहिँ कहाँ बन्छ भन्ने कुरा तपाईँले मजाले हेर्नुभयो। उहाँले बनाएको नक्सामा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम खुसी छु, एकदम सन्तुष्टि छु, एकदम खुसी छु।
Thank you Ekendra Rana Magar sir हजुरलाई।
हस्, धन्यवाद। अब तपाईँले एउटा यो पुण्य काम गर्नुभएको छ होइन, यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद छ। र जग्गा सम्बन्धी केही समस्या पऱ्यो भने मालपोतमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्।
पक्कै पनि thank you so much हजुरलाई। अब हामी यहाँबाट स्याङ्जातर्फ लाग्दैछौँ र स्याङ्जाको मालपोत कार्यालयमा हामीले जग्गा उहाँको मम्मीको नामबाट उहाँको नाममा, अनि त्यसपछि उहाँले पनि फेरि दिदीको नाममा गरिदिनुहुन्छ र दिदी हामी सबैजना, गुन्जन सर हामी सबैजना जाँदैछौँ है त। जाउँ ल, त्यस बेला सबैलाई लिएर जानु पऱ्यो नि घर गएर होइन। ल